भन्नुहुन्छ?
सबैभन्दा अराजकता भनेका नेपाली जनता हुन्, राजा मार्ने पनि नेपाली जनता हुन्, देश बेच्ने पनि नेपाली जनता हुन्, मदन भण्डारी मार्ने पनि नेपाली जनता हुन् र
कसरी तपाईँले नेपाली जनतालाई यति ठुलो आरोप लाउनुहुन्छ?
राम्रा नेता बन्न नदिने पनि नेपाली जनता हुन्। अब तिमीहरू दुर्गे प्रसाईलाई प्रधानमन्त्री बनाओ, तिमीहरू कसलाई प्रधानमन्त्री बनाउनु पर्छ नेपाली जनता बनाओ। म चाहिँ के भन्छु भने काङ्ग्रेस र एमाले मिलेर यी नेपाली जनता सबैलाई लगेर बङ्गलादेशको खालीमा हालिदिनु, बरु नयाँ मान्छे ल्याउँ, इन्डियाबाट ल्याउँ, अमेरिकाबाट ल्याउँ, पोल्यान्डबाट ल्याउँ, होल्यान्डबाट ल्याउँ, चाइनाबाट ल्याउँ, नेपाली जनतालाई लगेर बङ्गलादेशमा हालिदिउँ।
ए इन्डियन भारतीय दलालहरू चाहिँ नेपालमा भर्नु पर्यो।
यसको लागि म पनि सहयोग दिन्छु।
किन किन किन?
नेतादेखि बाहेक नेपाली जनता हो, बुझ। यो तरिकाले हुँदैन। एउटा आउँछ त्यो ठिक छ भन्छ जनताले नै, अर्को आउँछ त्यो ठिक छ भन्छ जनताले नै। अनि हिजोसम्म तपाईँको युवा पुस्ता चाहिन्छ भने त युवालाई नै खेदो गर्न थाले, युवालाई नै मन्त्रीजीलाई खालि कुर्सी चाहिने, प्रचण्डलाई खालि कुर्सी चाहिने।
हजुर, जुन रविजी के कुर्सीकै लागि उहाँ चाहिँ
त हेर्नु न, त्यो समयदेखि हेर्नु 62 63को जनआन्दोलनपछि जब सरकारमा आए त्यहाँदेखि तपाईँको सानो पार्टीसँग जोडिएर पनि आफै कुर्सीमा, ठुलो पार्टीसँग जोडिएर पनि आफै सरकारमा।
प्रचण्डजी त 32 सिटेको 32 लक्षणले पुरा भन्ने थियो, तर अहिले त खुस्कियो हो।
हेर्नु न, सुन्नु न, यत्रो संविधान सभाको पहिलो प्रधानमन्त्री हुँदा केही खुत्याउन नसकेका प्रचण्डले अब के खुत्याउलान् भन्ने नेपाली जनतालाई के आश होला? अब यहाँ के भाम चलेको छ भने प्रचण्डले राजालाई राति 12 बजे फोन गरे अरे, अब प्रचण्डले राजा ल्याउने भनेर एकतिर दुर्गे प्रसाई बौलाउँदैछ। अब दुर्गे प्रसाई के भन्छ, तिमी अगाडि सर म छु भन्छ।
सम्भव कतिको छ प्रचण्डजीले ल्याउने?
यो सम्भव असम्भव केही छैन। काङ्ग्रेस र एमाले बनेर अब सत्ता चलाउनु पर्छ। काङ्ग्रेस र एमाले ठुला पार्टीले मिलेर देश चलायो भने मार्केट खुल्छ। हामीले अब यसरी बुझ्यो, 84सम्म त हामी केही गर्न सक्दैनौँ।
रविजी हजुर, रविजी गृह भ्रष्टाचारको फाइल खोल्न बित्तिकै एकता हुने पार्टीहरूले के देशको लागि, जनताको लागि, जनताको मुद्दा उठाइदिनुन् भन्ने त्यति विश्वास गर्नुहुन्छ तपाईँले?
होइन, रवि लामिछानेज्यूलाई त यो सरकार ढल्ला नढल्ला रवि लामिछानेज्यूलाई नमिसाउँ। हिजो उथल पुथल गर्नु छ भने गर्नु नि, 30 दिन 27 दिन बाँकी छ, के गर्नु छ गर्नु।
छ। हजुर,
हावातालमा अब मलाई चाहिँ तपाईँको विश्वासको मत आउँछ भने कसले दिने विश्वासको मत प्रचण्डलाई? काङ्ग्रेस र एमाले बाहिर छन्, कसरी विश्वासको मत आयो? यसको नेतृत्व गर्ने अब केपी ओलीले हो र केपी ओलीले बजार चलाउनु पर्यो, केपी ओलीले देशलाई बनाउनु पर्यो 84सम्ममा।
तर प्रचण्डजीले कुनै पनि हालतमा केपी ओलीलाई प्रधानमन्त्रीमा देख्न चाहनुहुन्न।
सुन्नु न।
उहाँले त्यो भएर पनि 30 दिनको समय लिनुभयो।
अब प्रचण्डले केपी ओलीलाई देख्न नजाने, सेरेले प्रचण्डलाई देख्न नजाने, फलानाले ढिक्रालाई नजाने, यो कुरा चल्दा चल्दै नेपाली जनता चाहिँ के हेरेर बसिया छन्? काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएपछि बजार खुल्छ।
काङ्ग्रेसभित्र भएका थिए गगन थापा, विश्व प्रकाशको हुन्, अनि अन्त चाहिँ जाने कहाँ त?
सुन्नु न, यो काङ्ग्रेस तपाईँ सुन्नु न, यता यी त सबै जेल जाने हुन्, यी सबै जेल जान्छन्।
त्यही त हुन् नि देखिनेहरू। कसले हाल्छ जेल, कसले हाल्छ?
ए बाबा, आज गएनन्, भोलि गएनन्, पर्सि जालान् नि त, होला नि त।
खै रवि लामिछाने गृह मन्त्रालयमा हुँदा त गएनन् भने अहिले चाहिँ जनताहरूले त्यो भनिरहेछन्।
तपाईँलाई त खालि रवि, तपाईँहरूलाई त तपाईँहरू सुन्नु न, तपाईँहरूलाई सुन्नु न,
अब चाहिँ झन् काले काले मिलेर खाउँ उहाँले ठुला पार्टीहरू एकता भए भन्ने कुराहरू आयो नि त। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम सम्पूर्ण मिडियामा, विशेष गरी हाम्रो खबर बुलेटिन, हाम्रो रेडियो टिभीहरू सम्पूर्ण मिडियालाई एकदम हृदयबाट नमन छ।
हजुर रविजी, अहिले चाहिँ जुन योभन्दा पहिला चाहिँ प्रचण्ड सरकार निकै चर्चा परिचर्चा कमाइरहेको थियो, रवि लामिछाने गृहमन्त्रीमा आएपछि फाइलहरू पनि खोल्ने धमाधम भइरहेको थियो, काण्डहरू आइरहेको थिए, तर एक्कासी चाहिँ प्रचण्डजीले चाहिँ उतुल पुतुल बनाउँछु भन्नुहुन्थ्यो, यता त उल्टै प्रचण्डजीलाई चाहिँ उतुल पुतुल नै बनाइदिए त।
हजुर हजुर हजुर।
हेर्नुभयो?
होइन, हेरियो भन्दाखेरि पनि म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरा प्रधानमन्त्री चेन्ज फेन भए पनि, जोसुकै चेन्ज भए फेन भए पनि हामीलाई त्यो मतलब भन्दाखेरि पनि हामी नेपाली जनतालाई चाहिने के हो त?
हजुर।
आज किन यी नेताहरूले नेपाली जनतामाथि यत्रो घात गरिरहेछन्? नेपाली जनतालाई किन रुवाइराखेका छन्? भ्रष्टाचार झन् मौलाउँदै जाँदैछ, मार्केटहरू ठप्प छ, विदेश जानेको लर्को छ। अब एसी पास गरेका जति सबै विदेशको लाइनमा 2 वर्ष बसेर आधीभन्दा धेर फेल भए, आधीभन्दा कम पास भए।
हजुर,
तपाईँको यो देशको सबैभन्दा ठुलो कुरा हामी मिडिया र हामी एक नेपाली जनताले के बुझ्नुपर्छ भने देशलाई कसरी समृद्धि र विकासतिर लाने भन्ने कुरा हामीले नेपाली जनताले चाहिँ बुझ्न जरुरी छ। आज यो प्रधानमन्त्री चेन्ज भयो, भोलि त्यो प्रधानमन्त्री चेन्ज भयो, आज गृहमन्त्री चेन्ज भयो, भोलि गृहमन्त्री चेन्ज भयो, यो 2-2 मिनटमा, 2-2 दिनमा, 3-3 दिनमा यो त तपाईँको कन्टेन्ट बनिसक्यो नेपालमा, यो तपाईँको यो अत्याचार भइसक्यो।
यो सधैँ अस्थिरता भइरहने राजनीति, सरकार फेरिरहने,
राजनीति त छँदै छैन नि। राजनीति गरेको देशमा यस्तो हुन्छ।
के बुझ्नु भएको छ? के हो यो राजनीतिमा के हो त?
राजनीतिक भएको भए सुन्नु, कुनै कुनै समय पनि 5 वर्ष कार्यकाल एउटा नेताले चलाउन सकेन, एउटा मन्त्रीले चलाउन सकेन, कसैले चलाउनै सकेको छैनन्।
तर अहिलेको इतिहासमा चाहिँ 1-1.5 वर्षभन्दा कसैले पनि चलाएको छैन नि, हेर्नु भएको छ?
देश कसरी बन्ने?
हजुर
एउटा आउँछ यताको सरुवा उता गर्छ, अर्को आउँछ फेरि त्यही सरुवालाई ल्याएर भरुवा बनाउँछ, अर्को आउँछ फेरि आफ्नै नेता बनाउँछ, अर्को आउँछ आफ्नै स्कुल बनाउँछ, अर्को आउँछ आफ्नै कलेज बनाउँछ, अर्को आउँछ आफ्नै हस्पिटल बनाउँछ।
हजुर
यसरी नै गयो भने म चाहिँ सबैभन्दा पहिला के भन्न चाहन्छु भने नेतादेखि बाहेक नेपाली जनता हो, बुझ, यो तरिकाले हुँदैन।
हजुर
एउटा आउँछ त्यो ठिक छ भन्छ जनताले नै, अर्को आउँछ त्यो ठिक छ भन्छ जनताले नै। अनि हिजोसम्म तपाईँको युवा पुस्ता चाहिन्छ भने त युवालाई नै खेदो गर्न थाले, युवालाई नै ठोक्न थाले।
हजुर। जुन रविजी तपाईँलाई एकैछिन रोकेँ मैले, जुन केपी ओली र प्रचण्ड मिलेर एउटा सरकार बनाएका थिए केही समय अगाडि, फेरि सोमबार चाहिँ केपी ओली चाहिँ शेरबहादुरतिर गएर चाहिँ अहिले चाहिँ प्रचण्डजी चाहिँ धर्म सङ्कटमा पर्नु भएको छ।
सुन्नु सुन्नु
प्रचण्डजीले राजीनामा दिनुभएको छैन। म चाहिँ राजीनामा दिन्न, 30 दिनसम्म म संवैधानिक अनुसार म 30 दिनसम्म म बस्छु र म चाहिँ विश्वासको मत लिन्छु, संसद फेस गर्छु भन्नुभएको छ। के अब यो सम्भव होला?
होइन, हाम्रो
प्रचण्डजीले जुन कुरा उठाउनु भएको छ त्यो के हुन्छ?
प्रधानमन्त्रीजीलाई खालि कुर्सी चाहिने, प्रचण्डलाई खालि कुर्सी चाहिने।
के कुर्सीकै लागि उहाँ चाहिँ
त हेर्नु न, त्यो समयदेखि हेर्नु, 62-63 को जनआन्दोलनपछि जब सरकारमा आए त्यहाँदेखि तपाईँको सानो पार्टीसँग जोडिएर पनि आफै कुर्सीमा, ठुलो पार्टीसँग जोडिएर पनि आफै सरकारमा।
प्रचण्डजी त 32 सिटेको 32 लक्षणले पुरा भन्ने थियो, तर अहिले त खुस्कियो हो।
हेर्नु न, सुन्नु न सुन्नु, तपाईँको एउटा कुरा के बुझ्नु भने नेपाली जनताले के नबुझेका हुन्, के नसुनेका हुन्। मलाई एउटा कुरा अचम्म लाग्छ, यत्रो वर्ष नचकेको प्रचण्डले अब के उथल पुथल पार्लान् त? अब के ठुलो माछो पकडलान्?
केही होला कि उथल पुथल पार्ने?
केही होला अब उथल पुथल उथल
30 दिनको समय त छ नि प्रचण्डजीले अझै पनि। आज राजसभाका मन्त्रीहरू चाहिँ राजीनामा दिन भनेर जानुभएको थियो, तर उहाँ चाहिँ फिर्ता हुनुभयो। उहाँसँग केही समय बहस छलफल गरेपछि केही हुन्छ होला नि, केही खिचडी पाक्दैछ होला नि भित्र, के अनुमान गर्नुहुन्छ?
सुन्नु न सुन्नु, 169 सिट लिएर दुईटा पार्टी बाहिर छन्।
हजुर,
अब सम्पूर्ण पार्टी मिलाउँदा पनि बहु के कसरी सरकार बन्छ?
के त प्रचण्डजीले भोलि
तपाईँ भन्नु त, कि काङ्ग्रेस फुटाउनु पर्यो, कि एमाले फुटाउनु पर्यो, दुनियाँ फुटाउनु पर्यो, कि राजा ल्याएर राख्नु पर्यो उथल पुथल गर्नलाई?
त्यो त प्रचण्डजीलाई थाहा छ नि, कतिखेर कसलाई कहाँ ठोक्ने भन्ने कुराहरू त।
त्यो प्रचण्डले गरेर हुने चिज होइन। अब प्रचण्डको यत्रो शक्ति छैन।
अब प्रचण्ड सिद्धिए त्यसो भए
हिजो पहिल्यै सिद्धिया, ऊ त जुन दिन यो देशको प्रधानमन्त्री संविधान सभाको पहिलो प्रधानमन्त्री भए त्यही दिन भ्याइदिए। त यत्रो संविधान सभाको पहिलो प्रधानमन्त्री हुँदा केही खुत्याउन नसकेका प्रचण्डले अब के खुत्याउलान् भन्ने नेपाली जनतालाई के आश होला? अब यहाँ के भाम चलेको छ भने प्रचण्डले राजालाई राति 12 बजे फोन गरे अरे, अब प्रचण्डले राजा ल्याउने हो भनेर एकतिर दुर्गे प्रसाई बौलाउँदैछ। अब दुर्गे प्रसाई के भन्छ, तिमी अगाडि सर म छु भन्छ।
सम्भव कतिको छ प्रचण्डजीले ल्याउने?
यो सम्भव असम्भव केही छैन। काङ्ग्रेस र एमाले बनेर अब सत्ता चलाउनु पर्छ। काङ्ग्रेस र एमालेको ठुलो सरकार हुन्छ, दुईजना मिल्यो भने बजार खुल्छ, अर्थतन्त्र खुल्छ, कर बजार खुल्छ।
होइन, यो दुई ठुला पार्टीहरू एकता भएपछि अनि साना दलहरू चाहिँ बाहिर हुँदाखेरि चाहिँ यो त अब साना दलहरूले कसरी चाहिँ दबाब प्रतिपक्षमा बसेर चाहिँ भन्ने त?
त ठुल्ठुला दल बाहिर बस्ने, साना साना हिजो पलाका, सुन्नु न सुन्नु मिडिया दाजुभाइ, ठुल्ठुला दल बाहिर बस्ने, जोसँग पैसा छ, जसले 70 वर्षदेखि देश चलाउँदै आएको छ, देशमा राज्य गर्दै आएको छ, ती चाहिँ बाहिर बसिदिने।
अहिले त एमाले भित्रै पनि कुरा काटाकाट भई सुरु भइसकेको छ त।
हिजो आएका पार्टीले चाहिँ तपाईँको देश चलाउने भयो भने त देशको अर्थतन्त्र सिद्धिगयो नि। तपाईँको सेयर बजार हेर्नु ठप्प, तपाईँको मार्केट हेर्नु ठप्प, पैसा छैन बजारमा भने काङ्ग्रेस र एमाले ठुला पार्टीले मिलेर देश चलायो भने मार्केट खुल्छ।
हजुर
हामीले अब यसरी बुझ्यो, 84सम्म त हामी केही गर्न सक्दैनौँ।
रविजी, हजुर रविजी, गृह मन्त्रालयमा रवि लामिछाने आएदेखि भ्रष्टाचारको फाइल खोल्न बित्तिकै एकता हुने पार्टीहरूले के देशको लागि, जनताको लागि, जनताको मुद्दा उठाइदिनुन् भन्ने त्यति विश्वास गर्नुहुन्छ तपाईँले?
होइन, रवि लामिछानेज्यूलाई त यो सरकार ढल्ला नढल्ला रवि लामिछानेज्यूलाई नमिसाउँ। हिजो तिनै जनता भोट दिने, तिनै जनता राजीनामा माग्दै थिए।
किन होइन? रवि लामिछानेजीले नै गिरिबन्धुको फाइल खोल्नाले चाहिँ सत्ता ढलेको, आर्जु भाउजूलाई पक्राउ गर्न आदेश दिनाले नै सत्ता ढलेको भन्ने त यथावत त समाचार त छरपष्ट छन् नि, हेर्नु भएको छैन?
सुन्नु न सुन्नु सुन्नु न सुन्नु, यस्तो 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 केही आदेश दिएको छैन प्रधानमन्त्रीले। रविजी त गएकै दिन सम्पूर्ण फाइल खोल्न रेडी थिए। प्रधानमन्त्रीले आदेश दिनु पर्यो नि फाइल खोल्नलाई। प्रधानमन्त्री घमक्क परेर काम हुँदैछ भन्ने बिचरा गृहमन्त्रीलाई चाहिँ टर्चर दिने।
अब के त 30 दिन छ बाँकी, 30 दिनमा चाहिँ भटाभट फाइल खोलेर चाहिँ खोज्न सक्यो नि त, दिन छ नि त।
सुन्नु न, गृहमन्त्रीलाई चाहिँ टर्चर दिने अनि मान्छेका छेउमा चाहिँ फाइल खोल्न मैले गृहमन्त्रीज्यूलाई भनेको छ भनेर मुखले भनेर हो हल्ला गरेर आफू बच्न अब प्रचण्डजीले पाउनुहुन्न। उथल पुथल गर्नु छ भने गर्नु नि, 30 दिन 27 दिन बाँकी छ, के गर्नु छ गर्नु।
छ। हजुर
हावातालमा अब मलाई चाहिँ तपाईँको विश्वासको मत आउँछ भने कसले दिने विश्वासको मत प्रचण्डलाई? काङ्ग्रेस र एमाले बाहिर छन्, कसरी विश्वासको मत आयो? रवि लामिछाने त चलो असो तसो 27 दिन बसिदिन्छन्।
कतिले त काङ्ग्रेस फुट्छ भन्ने पनि, सरी एमाले फुट्छ भन्ने पनि शङ्का उपशङ्का उठ्न थालिसकेका छन् नि।
प्रचण्ड सुन्नु न, अब एमालेका त जोसुकै फुटे पनि हिजो झलनाथ खत्तम भयो, बामे खत्तम भयो, माकुने खत्तम भयो, सबै खत्तम भए, भीम रावल खत्तम भयो, उहाँ कहाँ पल्लो छेउ पुर्याइदियो ओलीजीले। तपाईँले के विचार गर्नु भने सुन्नु न, सुन्नु, यो देशको नेतृत्व,
के अब चाहिँ एमाले देउबाको चाहिँ जुन काङ्ग्रेसको अब दीर्घकालीन पार्टी त्यो सरकार बन्छ त?
यो देशको नेतृत्व गर्ने अब केपी ओलीले हो र केपी ओलीले बजार चलाउनु पर्यो, केपी ओलीले देशलाई बनाउनु पर्यो 84सम्ममा।
तर प्रचण्डजीले कुनै पनि हालतमा केपी ओलीलाई प्रधानमन्त्रीमा देख्न चाहनुहुन्न, उहाँले त्यो भएर पनि 30 दिनको समय लिनुभयो।
सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु। अब प्रचण्डले केपी ओलीलाई देख्न नजाने, सेरेले प्रचण्डलाई देख्न नजाने, फलानाले ढिक्रालाई नजाने, यो कुरा चल्दा चल्दै नेपाली जनता चाहिँ के हेरेर बसिया छन्, के सुनेर बसेका छन्? एक एक घन्टामा प्रधानमन्त्री चेन्ज हुन्छ, ठिक छ, 84सम्म यिनको सत्ता छ, यिनले जेसुकै गर्छन्। 84 पछाडि नेपाली जनताले भोट दिने समयमा बुझेर दिन्छन्। एमालेलाई दिए पनि, काङ्ग्रेसलाई दिए पनि, माओवादीलाई दिए पनि, रासपालाई दिए पनि, स्वतन्त्रलाई दिए पनि, राप्रपालाई दिए पनि, हामीलाई त्यो अहिलेको कुरामा हामीले कुनै कुरामा जानु हुँदैन। हामी अहिलेको कुरामा के कुरामा जानुपर्छ भने हामीलाई बजार खोलिदेऊ सरकार, हामीलाई सस्तो खानेकुरा देऊ सरकार, हाम्रा छोराछोरी अब कसरी पढाउने, हामीले बजारमा बहनी हुँदैन।
तपाईँ कसरी यति निर्धक्क भएर भन्न सक्नुहुन्छ एमाले र काङ्ग्रेसको सरकार आयो भने चाहिँ बजार खुल्छ, सेयर बजार बढ्छ भन्नुहुन्छ?
अनि देशका ठुला पार्टी बाहिर बसेर बजार चल्छ? तपाईँलाई लाज लाग्दैन? देशका ठुला पार्टी बाहिर बसे भने बजार चल्छ? गभर्नर जब तपाईँको गभर्नरै ठुला पार्टीका, देशै ठुलो पार्टीको 70 वर्षदेखि कब्जा गरेर बसेका छन् त आज हामीले झ्वाट्ट पारेर बाहिर निकाल्दाखेरि के भयो हालत?
अब के हुन्छ त? आर्जु भाउजूको भविष्य ओलीको हातमा छ कि छैन?
श्रीलङ्काको डमाडोल हुन्छ। सुन्नु न, यस्तो हुन्छ क्या, जुन यो पुस्ताले भोगेको सम्पत्ति छ नि, यिनका आउने पुस्ताले यो सम्पत्ति भोग्न पाउँदैन।
कतिले त्यही भनिरहेछन्।
यो तपाईँले ग्यारेन्टी लेखेर राख्नुहोला। 1-2 वर्ष पछाडि हेर्नु यो देशको हालत के हुँदै जान्छ, यी नेताको के हालत हुँदै जान्छ। र काङ्ग्रेस र एमाले गठबन्धन गरेर सरकार चलायो भने सबैभन्दा पहिला हामीलाई सरकारभन्दा पनि बजार खुल्छ, अर्थतन्त्र खुल्छ क्या। या त तपाईँको हिन्दू हाम्रो सनातनी धर्मको त तपाईँको चाडपर्व त्यत्तिकै आएका छन्, हरेक जात जातिका चाडपर्वहरू आउँदैछन्। मान्छेले एउटा सब्जी किनेर खान सकिरहेको छैन, चामल किनेर खान सकिरहेको छैन, भुटुन किनेर खान सकिरहेको छैन भने तपाईँ हामी नेपाली जनताले के बुझ्नुपर्छ भने ठुला पार्टी मिलेर देश चलाऊ 84सम्म, अरू उपाय छैन। किन उपाय छैन भने गभर्नर यिनकै, बजारमा तपाईँको गभर्नरले जब नबोलिकन पैसा कसरी निक्लिन्छ भन्नु त ल। सेयर बजार हेर्नु ठप्प छ भने बजार त टमाडोल छ नि त। बजार खोल्नको लागि पनि र देश अगाडि चलाउनको लागि पनि ओलीजी र काङ्ग्रेसले चाहिँ यो कुरालाई अगाडि सारेर चाहिँ अब देश डुब्ने भयो, देशको स्थिति नाजुक हुने भयो, जनता बौलाउन थालिसके, अब हामीले केही गर्न सक्दैनौँ, अगर हामी सक्छौँ भने मिलेर चलाउँ। हिजो गिरिजा बाबु पनि एमाले पनि मिलेकै हुन्, यो सहित लगाएर एमाले र काङ्ग्रेस 6 चोटि हुन्छ गठबन्धनमा सरकार चलाएको। जब जब देशलाई
सङ्केत यहाँ प्रचण्डजी केपीसँग नमिले फेरि देउवातिर मिल्ने पनि सङ्केत देखिरहेको छ नि त यहाँ त भित्र त।
होइन हामी अहिले प्रचण्डको कुरा नगरौँ, प्रचण्डले केही गर्दैनन् क्या। प्रचण्डले गर्ने भए गरिसक्थे क्या, तपाईँको के गर्ने, बोलेर मात्रै हुन्छ। उसलाई त 30 दिन 30 सेकेन्ड पनि उसलाई समय कटाउनु छ प्रचण्डलाई। प्रचण्डले गर्ने थिए भने त तपाईँको हिजोदेखि आजदेखि गरिहाल्थे नि, भट्टाभट भ्रष्टाचारीहरू पकडेर हाल्थे, ठुल्ठुला फाइल खोल्थे।
पकडेकै त भन्ने हिजोका दिनहरू, तर छुटे, अदालतबाट छुटे।
ह्यात्तेरिका त सुन्नु न, त्यो पनि रवि लामिछानेको जबरजस्तीले पकडेको, थोरै न प्रचण्डले पक्राएको। प्रचण्डले त कुनै फाइल खोल्नै लाउँदैन। आज प्रचण्डले फाइल खोल्न लायो भने त भोलि काङ्ग्रेस र एमालेको सरकार हुँदा त फेरि माओवादीको फाइल खोल्छन् यिनले। त्यो हिसाबले गर्दा यिनलाई फाइल दबाउनसँग मतलब छ। सबैभन्दा
के अब यो 30 दिनभित्र चाहिँ के कुनै पनि फाइल खुल्दैन?
केही हुँदैन, केही हुनेवाला छैन यहाँ, केही मचिनेवाला पनि छैन। काङ्ग्रेस र एमालेको 100% पक्का सरकार बन्ने हो, सरकार अगाडि बढाउने हो र काङ्ग्रेस र एमाले मिलेर देश खोल्नु पर्यो, देशको बजेट खोल्नु पर्यो, देशमा कति बजेट आएको छ त्यो मार्केटमा खन्याउनु पर्यो, ब्याङ्कबाट पैसा निकाल्नु पर्यो र नेपाली जनतालाई मुक्ति दिनु पर्यो। नेपाली जनता त तपाईँको हेर्नु त कोही झुन्डिएर मर्दैछन्, कोही प्यारालाइज भएर, कोही प्रेसरले बजार ठप्प, न्यु रोड जस्तो बजार आज ठप्प भएको छ भने हामीले खालि साना पार्टी साना पार्टी भनेर हुँदैन, जे हुन्छ 84 पछाडि हुन्छ। यो 84 भन्दा अगाडि काङ्ग्रेस र एमाले सरकार मिलेर सरकार बनाउनु पर्छ, बजार खोल्नुपर्छ।
84 पछि हुन्छ भन्दै गर्दा त काङ्ग्रेसले भन्दा योभन्दा केही दिन अगाडि चाहिँ गगन थापा लगायतका केही व्यक्तिहरूले चाहिँ जुन सरकारमा नजाने, सरकार ढाल्नेमा कुनै आँखा नलाउने भन्ने कुरा आइरहेको थियो, देखियो।
यो गगन थापाको कुरा नगर्नु न यार तपाईँहरू यार, सुन्नु न सुन्नु, होइन होइन, हामी छ नि यो गगने चोरतिर पनि नजाउँ, हामी विश्वेश्वर प्रसाद पनि नजाउँ, हामी कहीँ नजाउँ।
तपाईँले के को 84सम्म कुर्दै हुनुहुन्छ र? कता जाने त नि?
काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएपछि बजार खुल्छ।
काङ्ग्रेसभित्र भएका त्यही गगन थापा विश्व प्रकाशको हुन्, अनि अन्त चाहिँ जाने कहाँ त?
सुन्नु न, यो काङ्ग्रेस तपाईँ सुन्नु न यता, यी त सबै जेल जाने हुन्, यी सबै जेल जान्छन्।
त्यही त हुन् नि देखिनेहरू। कसले हाल्छ जेल, कसले हाल्छ?
ए बाबा, आज गएनन् भोलि गएनन् पर्सि जालान् नि त, होला नि त।
खै रवि लामिछाने गृह मन्त्रालयमा हुँदा त गएनन् भने अहिले चाहिँ जनताहरूले त्यो भनिरहेछन्।
तपाईँलाई त खालि रवि, तपाईँहरूलाई त तपाईँहरू सुन्नु न, तपाईँहरूलाई सुन्नु न, तपाईँहरूलाई त खालि नजरमा रवि लामिछाने के खोया गर्ने रवि लामिछानेले 2 दिन भएको छैन आएको कुरा गर्नुहुन्छ रङ्ग न ढङ्गको।
अब चाहिँ झन् काले काले मिलेर खाउँ ठुला पार्टीहरू एकता भए भन्ने कुराहरू आयो नि त। के अब उनीहरूकै पार्टी भए चाहिँ आफ्नै मान्छेलाई भित्र छिराउला नि त?
रविले के गर्ने? ठुला पार्टी जति सबै ह्याँ गरेर बसिरहेछन्, प्रधानमन्त्री फाइल खोल्न नदिने, खालि रवि रवि रवितिर नजाउँ न हामी। रविलाई त बेल पाके कागलाई बेल पाके हर्ष न पर्छ। रविजीलाई त एक त गृहमन्त्री जबरजस्ती बनाइयो, उहाँ त गए पनि उहाँलाई मतलब छैन, आफ्नो पार्टी चलाउनुहुन्छ, मेची महाकाली अभियान गर्नुहुन्छ, जनताका मनमुटुमा बस्न पाउनु भएको छैन। अब हुन्छ रविजीलाई राम्रो, अब रासपा पार्टी झन् गुइकिन्छ।
के त्यसो भएपछि एमाले र काङ्ग्रेसको सरकार बनेपछि अनि गिरिबन्धुको फाइल खुल्छ, अनि आर्जु भाउजू त्यसरी खुला खुला हिँड्न मिल्छ त्यसरी?
यस्तो तपाईँ यसरी खुल्छ, यो तरिकाले खुल्छ। एउटा रवि आयो भने राजीनामा दे, बालेन आयो भने राजीनामा दे, हानिदिन्छु मारिदिन्छु, फाइल खुल्छ। म त के भन्छु भने काङ्ग्रेस र एमाले मिलेर देशै बेचिदिया हो, देशै बेचिदिने अब देश बेच अब लास के खोया गर्ने?
त्यसैपछि त यदि तपाईँ अराजकता बोल्नुहुन्छ, तपाईँ
एउटा रवि आएको रविलाई सम्पूर्ण मिडिया लागेर खेदो गर्ने?
यो सबै देश बेच्ने शब्द चाहिँ फिर्ता गर्नु, तपाईँले यति बोल्न पाउनुहुन्न।
होइन होइन, म त के भन्छु भने ओलीजी, सबै नेपाली जनतालाई लगेर तपाईँ श्रीलङ्काको उहाँ बङ्गलादेशको खाडीमा हालिदिनुहोस्।
देश बेच्न
यी सबैभन्दा खटा, सुन्नु सुन्नु, सबै सुन्नु, सबैभन्दा सुन्नु, सबैभन्दा अराजकता सुन्नु सुन्नु, सब होइन होइन, सबैभन्दा अराजकता भनेका नेपाली जनता हुन्।
तपाईँले केही दिन अगाडि भन्नुहुन्थ्यो यहाँका बुढाहरूलाई चाहिँ सबै बागमतीको खोलामा चाहिँ बगाउनुपर्छ भन्नुहुन्थ्यो, गाड्नुपर्छ भन्नुहुन्थ्यो। आज चाहिँ सारा नेपाली जनतालाई नै बेचिदिने भन्नुहुन्छ।
राजा मार्ने पनि नेपाली जनता हुन्, देश बेच्ने पनि नेपाली जनता हुन्, मदन भण्डारी मार्ने पनि नेपाली जनता हुन्, र
कसरी तपाईँले नेपाली जनतालाई यति ठुलो आरोप लाउनुहुन्छ?
राम्रा नेता बन्न नदिने पनि नेपाली जनता हुन्। अब तिमीहरू दुर्गे प्रसाईलाई प्रधानमन्त्री बनाओ, तिमीहरू ककललाई प्रधानमन्त्री बनाउनु पर्छ, नेपाली जनता बनाओ। म चाहिँ के भन्छु भने काङ्ग्रेस र एमाले मिलेर यी नेपाली जनता सबैलाई लगेर बङ्गलादेशको खाडीमा हालिदिनु, बरु नयाँ मान्छे ल्याउँ, इन्डियाबाट ल्याउँ, अमेरिकाबाट ल्याउँ, पोल्यान्डबाट ल्याउँ, होल्यान्डबाट ल्याउँ, चाइनाबाट ल्याउँ, नेपाली जनतालाई लगेर बङ्गलादेशमा हालिदिउँ।
ए इन्डियन भारतीय दलालहरू चाहिँ नेपालमा भर्नु पर्यो?
यसको लागि म पनि सहयोग दिन्छु र यो कुरामा रविजीले पनि सहयोग दिनु होला।
किन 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 गर्नु पर्यो? यो गर्नुको कारण के? किन, के का लागि, के का लागि,
तपाईँहरू एउटा कुरा विचार गर्नु, नेपाली जनता सबैलाई लगेर बङ्गलादेशको खाडीमा हालिदिनुपर्छ।
के का लागि, के का लागि?
यो नेपाली जनताको कामै छैन र नेपाली जनता जबसम्म सुध्रिँदैनन् तबसम्म यो देशमा न राजा राम्रा आउँछन्, न नेता राम्रा आउँछन्, न अभिनेता राम्रा आउँछन्, न यहाँ चाहिँ धर्मगुरुलाई बाँच्न दिन्छन्।
नेपाली जनता सबैलाई बनाउनु त तपाईँ पनि त जानुपर्छ होला नि। तपाईँ के बाँकी रहनुहुन्छ र?
यो सम्पूर्ण आज देश बेच्ने, देशलाई खरानी बनाउने, देशलाई आज माटोमा मिलाउने नि नेपाली जनता हुन्, कुनै नेता होइनन्।
तपाईँलाई पनि त लगाउनु पर्छ होला नेपालबाट त।
र म नेतालाई दोष दिँदै पनि दिन्न, किनभने किन दिन्न किनभने राज्यको पैसा लगेर खाने अपराधी दुर्गे पर्सैसँग जान्छन् मिडिया, र दुर्गे पर्सैसँग गएर चाहिँ आएर रविको राजीनामा माग्छन् यी मिडिया।
अनि तपाईँ पनि त हो नि एउटा त नेपाली जनतामध्ये एक तपाईँ पनि हो। तपाईँले पनि त गर्नुभयो नि, तपाईँले आफैलाई भन्नु न।
अनि नेपाली जनता त्यहीँ हाउगुजी बनेर ए रवि राजीनामा दे, रविले काम गर्न सकेन भने जबसम्म नेपाली जनता राम्रा जन्मिँदैनन् काम छैन। नेपाली जनता बनाएर नेपाली नागरिकता दिएर चाइनिजलाई ल्याउँ, ओलीजीलाई म भन्दैछु र सेरेलाई पनि भन्दैछु, रविजीलाई पनि भन्दैछु, चाइना जाउँ, चाइना जाउँ, चाइनामा गएर ल्याउँ, नेपाली नागरिकता दिउँ, इन्डियाका ल्याउँ, अमेरिकाका ल्याउँ, युरोपका ल्याउँ, सम्पूर्णतिरबाट ल्याउँ र नेपाली जनतालाई यहाँबाट लखेटिदिउँ।
अनि प्रचण्ड जिल्ला नभन्ने यस्तो राष्ट्रघाती कुराहरू कुरा गर्न मिल्छ तपाईँले?
नेपाली जनतामा चेतना छैन, नेपाली जनता अराजकता छन्, नेपाली जनता एकदम अराजकता छन् र नेपाली जनतालाई भोक भोकै मार्नुभन्दा पनि नेपाली जनतालाई लगेर बङ्गलादेशको खाडीमा हाल्न राम्रो हो, यति म भन्दैछु बास।
तपाईँ यति धेरै अराजकता बोल्नुहुन्छ अनि त्यहाँ चाहिँ भोकै मर्दैनन्?
किनभने जबसम्म नेपाली जनता सुध्रिँदैनन् नि तबसम्म यो देशमा राम्रा नेता पनि आउँदैनन्। ओली आयो भने उसलाई फटा, प्रचण्डे आयो ऊ फटा, सेरे आयो ऊ फटा, हुँदा हुँदै बालेन फटा, रवि लामिछाने फटा, हर्क साम्पाङ फटा, सबै फटा भइसकेपछि त फटा त नेपाली जनता हुन् नि। भोट चाहिँ दिने होइन, भोट चाहिँ दिने अनि भोट दिइसकेपछि तिनैलाई फटा भन्ने नेपाली जनता भनेका यो देशमा राक्षसको जन्म भएको छ।
तपाईँ पनि एउटा फटा नै हो नि।
जबसम्म यी राक्षसी जनताहरूको अन्त्य हुँदैन तबसम्म यो देश बन्दैन। यो कुरा हेक्का राख्नुहोस्।
हुन्छ हुन्छ रविजी, अन्तिममा छौँ।
र नेपाली सबैभन्दा फटा, राजा मार्ने पनि नेपाली जनता, देश बेच्ने पनि नेपाली जनता, सम्पूर्ण यो देशलाई खरानी बनाउने भनेका नेपाली जनता हुन्। यति भन्दै म सम्पूर्ण मिडिया र हाम्रा 2 करोड 80 लाख जनताबाट म बिदा माग्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि thank you.